गण्डकी प्रदेशका विभिन्न जिल्लामा क्षयरोगका बिरामीको खोज अभियान कार्यक्रम सुरु गरिएको छ। क्षयरोग उपचार केन्द्र पोखराले बागलुङ, तनहुँ, नवलपुर, स्याङजा पछि कास्की विभिन्न ठाउँमा खोज अभियान सुरु गरेको हो। क्षयरोग उपचार केन्द्र पोखराबाट ल्याब टेक्निसियन सहितको टोली क्षयरोगीको खोजी गर्न टोल टोलमा गएको छ। टोल टोलमा जाने क्रममा कास्कीको रुपा गाउँपालिकाबाट क्षयरोगीको खोजी थालिएको छ। केही व्यक्तिमा क्षयरोगको आशंकापछि खकारको परीक्षणका लागि नमुना सङ्कलन गरिएको केन्द्रले जनाएको छ। खकारबाट जाँच्ने विधि प्रभावकारी नभएको निष्कर्ष निकाल्दै एक्सरे गर्ने नयाँ प्रविधि सहित टोल टोलमा टोली पुगेको हो। क्षयरोग निवारणका लागि पालिकाले 22 लाख रुपैयाँ बजेट विनियोजन गरेको रुपा गाउँपालिकाले जनाएको छ। रूपामा क्षयरोगको परीक्षण सुरु भइसकेको र रुपा गाउँपालिकाका सबै ठाउँमा परीक्षणका लागि टोली पुग्ने रुपा गाउँपालिकाका अध्यक्ष नवराज ओझा बताउँछन्।
यसरी नै हामीले सङ्घीय कार्यक्रम, प्रदेश कार्यक्रमसँग समन्वय गरेर, अहिले क्षयरोग केन्द्रसँग समन्वय गरेर यस्ता कार्यक्रमहरू पनि बेला बेलामा यहाँ मात्रै होइन, भोलि पर्सि चाहिँ फेरि रूपाकोटमा पनि यही कार्यक्रम छ हैन। र यो हामीले विभिन्न सबै टोलहरूमा चाहिँ लिएर जानेछौँ। यहाँहरूले निर्धक्क भएर आफ्ना कुराहरू चाहिँ राखेर नजिकका छिमेकीहरूलाई पनि कोही त्यस्ता मान्छेहरू छन् भने 50 वर्षभन्दा माथिकालाई तिमीहरू जाऊ उपचार गर भनेर भन्न पर्यो।
विश्व स्वास्थ्य संगठनको एक प्रतिवेदन अनुसार नेपालमा 69,000 क्षयरोग बिरामी छन्, जसमध्ये 40,000को पहिचान भएको छ भने 30,000 बढी सम्पर्क बाहिर छन्। योभन्दा अघि खकारबाट डिएनए विधिबाट क्षयरोग परीक्षण हुने गरेकोमा अहिले एआई प्रविधि सहितको एक्सरेबाट परीक्षण हुन्छ। यसलाई अवसरवादी कीटाणु समेत भन्ने गरिने फिजिसियनहरूले बताउँदै आएका छन्। यो प्रविधि 7वटै प्रदेशमा भए पनि गण्डकी प्रदेशले मात्रै यसको प्रयोग गरिएको फिजिसियन डाक्टर विजय शर्मा बताउँछन्।
2 हप्ता खोकी टिबी पो हो कि भनेर भन्थ्यौँ हामीले, तर अहिले चाहिँ कस्तोसम्म देखिएको छ भने कोही तपाईँ हामी जस्तै आनन्दले चाहिँ जीवन यापन गरिरहेको मान्छेको पनि सुरुवाती अवस्थामा चाहिँ यो एक्सरेबाट चाहिँ हामीले एक्सरे विधिबाट गऱ्यौँ भने त्यो टिबी चाहिँ पहिल्यै पत्ता लाग्ने अहिले चाहिँ अवस्था चाहिँ हामीले योबाट चाहिँ पत्ता लाग्ने व्यवस्था भइसकेको छ।
गण्डकीका 46वटा स्थानीय तहले आफ्नो पालिकामा परीक्षणका लागि तयारी गरिसकेको क्षयरोग उपचार केन्द्रले जनाएको छ। थप पालिकामा पनि क्रमशः परीक्षण गरिनेछ। गण्डकीमा पालिकामध्ये देवचुलीमा 1109, बारपाकमा 545, तनहुँमा 323, गलकोटमा 709, वालिङमा 700 बढी र हुप्सेकोटमा 500 बढीको परीक्षण गरिएको छ, जसमध्ये 91 जनामा क्षयरोगको पुष्टि भएको केन्द्रले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।